अस्ट्रेलियाका लिजेन्ड ब्याट्सम्यान स्टिभ स्मिथले एक दिवसीय क्रिकेटबाट सन्यास लिएका छन्। च्याम्पियन्स ट्रफीको सेमिफाइनलमा भारतसँग अस्ट्रेलियाले हार बेहोरे लगतै उनले सन्यासको घोषणा गरेका हुन्। च्याम्पियन्स ट्रफीमा नियमित कप्तान प्याट कमिन्सको अनुपस्थितिमा स्मिथले अस्ट्रेलियाको कप्तानी गरेका थिए, तर उपाधि दावेदार अस्ट्रेलियाले फाइनलसम्मको यात्रा तय गर्न सकेन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
35 वर्षीय स्मिथले अस्ट्रेलियाको राष्ट्रिय टिमबाट 170वटा एकदिवसीय म्याच खेलेका छन्। उनले 43.28 को औसतमा कुल 5800 रन जोड्दा 12 शतक र 35 अर्धशतक जोडे। सन् 2010मा वेस्ट इन्डिज विरुद्धको म्याचमा स्मिथले एक दिवसीय डेब्यू गरेका थिए। हिजो च्याम्पियन्स ट्रफीमा भारत विरुद्धको सेमिफाइनल नै उनको अन्तिम म्याच बनेको छ। यो म्याचमा उनले 96 बलमा 73 रन जोडेका थिए। एक दिवसीयबाट हात झिकेका स्मिथले टेस्ट क्रिकेटलाई भने निरन्तरता दिनेछन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।